तपाईहरुले उद्योग खोल्नुहोस्, अलिकति आम्दानीको आर्थिक रूपले नेपाललाई धनी बनाउने यो ठाउँबाट काम गर्नुहोस्। यो झोलुङ्गे पुल मात्रै होइन, अहिले हामी अलि गरिबै छौँ, अलि दिन हाम्रो त आर्थिक हैसियत भएपछि हामी यहाँ मोटर पुल बनाइदिन्छौँ। केही वर्ष पर्खनै पर्छ, तर तपाईँहरू चिन्ता नगर्नुहोला। यो राज्य जति बलियो हुँदै जान्छ, यो नेपाल जति सशक्त हुँदै जान्छ, सम्पन्न हुँदै जान्छ, समृद्ध हुँदै जान्छ, त्यति त्यति हाम्रा दुःखका दिनहरू हट्दै जान्छन्।
लुम्बिनी प्रदेशका माननीय प्रदेश प्रमुखज्यू,
आजको यस कार्यक्रमका प्रमुख अतिथि।